यहाँ चाहिँ अर्धवृत्तमा बनेको परिधिको कोण समकोण हुन्छ, अर्थात् एक समकोण हुन्छ भनेर भन्छ। यो चित्रलाई मैले बनाइनँ, यो यहीँ हेर्न सक्नुहुन्छ। यो अर्धवृत्त भनेको चाहिँ यहाँदेखि यहाँसम्म यो तलको भागलाई नहेर्ने हो भने चाहिँ माथिको मात्रै हेर्नुहुन्छ भने चाहिँ अर्धवृत्तमा बनेको परिधिको कोण भनेको चाहिँ यो कोण हो, CACB भन्ने कोण एक समकोण हुन्छ भनेर भनेको छ र यो एक्सको मान चाहिँ निकाल्न भनेको छ। अब हामीलाई यो एक्सको मान निकाल्नु छ। यो एक्सको मान कसरी निकाल्ने भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो 50 डिग्री यो दिएको छ, यो 90 डिग्री भनेर यहाँ हेर्न सक्नुहुन्छ, यो 90 डिग्री छ र यो पुरैको मान 90 डिग्री छ। भनेपछि अब यसलाई मैले यसलाई छुट्टा छुट्टै गराएर लेखिदिन्छु। चारमा एङ्गल CAB CAO गरिदिन्छु मैले यसलाई ओ। यहाँ हेर्नुभयो भने चाहिँ सिए र यो के बिचको बिन्दुसम्मको के छ यहाँ, अझै यसलाई डी नै, यो यहाँ आएको चाहिँ यो डी हो, यो काटिएको ठाउँ र यो केन्द्रबिन्दु चाहिँ ओ हो, यसले फरक पार्दैन। CAD भनेर मैले लेखिदिएँ यसलाई, ओसम्म नि पुग्नु परेन। CAD बराबर कति छ? 50 डिग्री छ भनेको चाहिँ यो कोण 50 डिग्री भयो। अब यो फेरि ADC भनेर एङ्गल ADC बराबर कति छ? यो भनेको 90 डिग्री भयो। र अब जान्नुपर्ने भनेको चाहिँ हामीलाई के को मान चाहिएको छ? यो एक्सको मान चाहिएको छ। तर हामीलाई यो पुरै कोणको मान कति हुन्छ? अर्धवृत्तमा बनेको यो अर्धवृत्तमा बनेको परिधिको कोण कति हुन्छ? 90 डिग्री हुन्छ भनेको छ। त्यसैले यो चाहिँ एक्स कति हुने भयो? 90 माइनस एक्स गर्ने हो भने चाहिँ यो यतापट्टि आउने भयो। यो कोण भनेको चाहिँ 90, यो दुइटैलाई जोड्दाखेरि 90 हुन्छ, यतापट्टिको मात्रै घटाउने हो भने चाहिँ 90 माइनस एक्स हुन्छ। त्यसैले ACD, angle ACD बराबर चाहिँ के भयो? 90 डिग्री माइनस एक्स डिग्री। यो कसरी भयो भन्दाखेरि चाहिँ नझुकिनु होला, यो ACB को मान 90 डिग्री हुन्छ भनेको ACB को मान मैले फेरि अर्को यतापट्टि लेखेँ, एङ्गल ACB को टोटल मान 90 डिग्री हुन्छ। तर हामीलाई के दिएको छ यहाँ? एक्स डिग्री दिएको छ। अब यो ACB, ACD, angle ACD बराबर चाहिँ हाम्रो दिएको छैन, तर DCB को मान दिएको छ, एङ्गल DCB बराबर एक्स दिएको छ। अब यो दुईटालाई जोडेर चाहिँ 90 डिग्री हुनुपर्ने थियो, त्यसैले यो 90बाट चाहिँ एक्स घटाउँदाखेरि चाहिँ यो यतापट्टिको मान आएको, यो यसको मान कति आउँदो रहेछ? 90 माइनस एक्स डिग्री आउँदो रहेछ। भनेपछि यो पुरै 90 थियो, यो एक्स घटाइदियौँ, त्यसैले 90 माइनस एक्स गर्दाखेरि यो भयो। अब हामीलाई सजिलो भयो, त्रिभुजका तिनवटा कोणको मान जहिले पनि 180 डिग्री हुन्छ। तिनवटा कोणको योगफल भनेको चाहिँ angle CAD plus angle ADC plus angle ACD बराबर 180 डिग्री हुन्छ। यो चाहिँ सबै त्रिभुजमा लागू हुन्छ। त्रिभुजका कुनै पनि तिनवटा कोणको योगफल 180 डिग्री नै हुन्छ जहिले पनि। त्यसैले अर एङ्गल CAD भनेको चाहिँ 50 डिग्री छ प्लस एङ्गल ADC भनेको चाहिँ 90 डिग्री छ प्लस अब यहाँ हेर्नुभयो भने चाहिँ एङ्गल ACD भनेको चाहिँ 90 डिग्री माइनस एक्स छ बराबर 180 डिग्री भयो यो। अर अब यो तिनटैलाई जोड्नुभयो भने 90 दुना 180, 18 5 23, 230 डिग्री अगाडि यिनी तिनटालाई जोड्दा भयो, माइनस एक्स बराबर 180 डिग्री भयो। अर अब यो एक्सलाई पछाडि लैजानु, 180लाई अगाडि ल्याउनु भयो भने चाहिँ 230 डिग्री माइनस 180 डिग्री बराबर यो एक्स पछाडि जाँदा प्लस भयो, एक्स भयो। त्यसकारण एक्स बराबर कति आयो? 18 5 23 भनेपछि 50 डिग्री नै आयो, जुन चाहिँ हाम्रो आन्सर भयो। भनेपछि यो एक्सको मान कति आउँदो रहेछ? 50 डिग्री भनेर लेख्न सक्नुहुन्छ। यो एक्सको यो हेर्नुभयो भने चाहिँ यतापट्टि 50 आउँदाखेरि चाहिँ यो यसको मान कति भयो? फेरि ACD को मान चाहिँ यो कति भयो?
90 माइनस 50 गर्दाखेरि चाहिँ 40 डिग्री यता आयो। यो 40 डिग्री आउँदा यो 50 डिग्री आयो भने 40 र 50 90 डिग्री यो दुइटैको योगफल हुँदो रहेछ भनेर बुझियो। हामीले पहिला चाहिँ के गर्यौँ, दिएको मानहरू लेख्यौँ। सिएडी भनेको चाहिँ यो कोण भयो 50 डिग्री, यो यसरी दिएको यो समकोण छ भनेपछि 90 डिग्री भयो। त्यसपछि यो कोण मात्रै यति मात्रै यो आधा त्रिभुज योभन्दा यताको हेर्दाखेरि चाहिँ यो कति थियो, यो सबैको मान 90 डिग्री हुन्थ्यो। अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ भनेको छ। एक समकोण भनेको 90 डिग्री हो। त्यसैले चाहिँ 90 डिग्री यो हुने थियो। 90 माइनस यो एक्स घटाउँदाखेरि चाहिँ हाम्रो यो यतापट्टिको कोण आयो जुन चाहिँ हामीले यहाँ लेख्यौँ। अनि यो तिनटैलाई जोड्दाखेरि चाहिँ 180 डिग्री हुनु पर्यो। यो, यो र यो जोड्दाखेरि 180 डिग्री हुनु पर्यो, त्यही लेख्यौँ। यो जोड अनि यो तिनटैलाई जोड्यौँ, माथिको मान राखेर तिनटैलाई जोड्यौँ। एक्स बराबर चाहिँ हामीले 50 डिग्री निकाल्यौँ। यसरी चाहिँ यो भयो हाम्रो प्रश्न नम्बर 4। यो चाहिँ।